पार्किङ गऱ्यौँ नि, त्यहाँबाट चाहिँ सट्ट यता जाने बाटो। वातावरणलाई यहाँको चाहिँ वस्तुस्थिति के छ त्यसको चाहिँ सकेसम्म। चन्द्रगिरी हिल्सको भिडियो बनाउने क्रममा आज हामी यहाँ उपस्थित भएका छौँ र सक्दो राम्रो यहाँको जुन वातावरणलाई यहाँको चाहिँ वस्तुस्थिति के छ त्यसको चाहिँ सकेसम्म हाम्रो क्यामेरामा कैद गरेर यहाँहरूलाई हामीले देखाउने प्रयास गरेको छौँ। कृपया यसमा त्रुटि पनि केही हुनसक्छ, तर सबै कुरा हामीलाई ज्ञान पनि छैन। सकेसम्म चाहिँ हामीले प्रयास गरेका छौँ है त। हेरौँ। आएर यो चन्द्रगिरीको उकालो मजाले हिँडिँदैछ होइन त?
हो नि सर, एकदमै।
यति प्रकृतिले भरिएको ठाउँ त सम्भवै कम होला।
सम्भवै कम होला।
होइन?
एकदमै सही हो। एकदमै एडभान्स छ साथीहरू यो वे चाहिँ नि चन्द्रगिरीको।
हजुर।
एउटा केबल कारको वे भयो, एउटा चाहिँ माथिसम्म हामी बाइकमा आउन सक्छौँ। त्यसपछि त्यहाँ पार्किङमा बाइक पार्क गरेर चाहिँ नि सिँढी मार्फत हिँडेर जानु छुट्टै मजा।
एकै मिनट, एउटा भिडियो पनि एउटा फोटो पनि लिउँ है त।
होइन त? ओके।
ल ठिक छ। हामी ठ्याक्कै अहिले यो रुटबाटै यसरी जङ्गलको बाटो हिँडेर अन्दाजी 15-20 मिनट जति हिँडेर ट्याक्कै केबल कारको बिल्डिङमा आइपुग्यौँ। ल, यो केबल कार बिल्डिङ हो। यसरी टलाएर अब यताबाट चाहिँ माथि बालेश्वर जाने। यसरी चाहिँ हामी चन्द्रगिरी ट्याक्क केबल कार चलिरहेछ। यहाँलाई चाहिँ केबल कार चलेको पनि देखाइदिन्छु। यहाँको गार्डन। यहाँनिर चाहिँ फोटोसोटो खिच्ने ठाउँहरू पनि पाइन्छ। ल, चन्द्रगिरी हिल्सको केबल कार मजाले चल्छ है। आजको वातावरण असाध्यै सुइटेबल चाहिँ, मजासँग कुहिरो लागिरहेछ। यस्तो वातावरण। यहाँको चाहिँ यो आइटिनरी नै भन्दा पनि हुन्छ। जस्तै कुन ठाउँमा जान सकिन्छ, खेल्न सकिन्छ। तल रिसोर्ट भयो, चन्द्रगिरी हिल्स रिसोर्ट तल छ। बटम स्टेसन यो भयो, यो मजाले देख्न सकिन्छ होइन। चन्द्रगिरी हिल्स, यो चाहिँ चन्द्रगिरी हिल्स। यो चाहिँ यसमाथि मन्दिर भयो। यो चाहिँ तलबाट आउने केबल कारको स्टेसन भयो। अब यसरी हामी अहिले चाहिँ यो बाटो केबल कारको बाटो यसरी आएर अब माथि हामी जाँदैछौँ है।
हेर्न सक्नुहुन्छ चारैतिर हरियो डाँडा काँडा र यहाँबाट चाहिँ तपाईँहरूले यो काठमाडौँ एरियाको भ्यू चाहिँ राम्रोसँग देख्न सक्नुहुन्छ। तर अलिकति
वातावरण एकदमै हाम्रो लागि राम्रो पनि छ, नराम्रो पनि छ। अब यो हिल्सको तपाईँलाई एउटा प्रत्यक्ष फोटो एउटा देखाउँछु। हेर्नुहोस् त यहाँ, यो चाहिँ चन्द्रगिरी हिल्स भनेको यही हो।
सर, त्यो के हो त्यो तलको
यहाँको रिसोर्ट कुन चाहिँ रिसोर्ट यो?
चन्द्रगिरी यो रिसोर्ट, यो रिसोर्ट, यो चाहिँ चन्द्रगिरी रिसोर्ट रहेछ है साथीहरू, हेर्न सक्नुहुन्छ।
यहाँको यो जुन हिल्स रिसोर्ट भयो, अघि जुन हामीले बाइक पार्किङ गऱ्यौँ नि, त्यहाँबाट चाहिँ सट्ट यता जाने बाटो भयो।
यता जाने बाटो।
यता देउरालीबाट गाडी आउँछ, यहाँ उहाँहरूको लागि मात्र बाटो भयो, त्यहाँबाट क्लोज गरिएको छ। त्यो उहाँहरूको चाहिँ यी गाडी यहाँ पनि आएको देख्नुभयो। यो यहाँबाट रिसोर्टमा पनि जान्छ, तलमाथि अपडाउन हुन्छ, तर हामीलाई बाटो छैन, उहाँहरूको लागि मात्रै भयो होइन।
ए ओके,
अब अहिले चाहिँ काठमाडौँको वातावरण हेर्ने भने यस्तो किसिमको छ।
हेर्न सक्नुहुन्छ यो चन्द्रगिरीमा अवस्थित यो रिसोर्ट है। रिसोर्ट अघि जुन तल हामी यो हिँड्दै आएका थियौँ नि साथीहरू, त्यहाँ तपाईँहरूलाई मैले दुईवटा वे देखाएको थिएँ। एउटा चुड्किलो पार गर्दाखेरि चाहिँ हामीले चन्द्रगिरीमा पुग्न सक्यौँ भने त्यो अर्को बाटो
यहाँनिर जिप लाइन पनि गर्न सक्नुहुन्छ यहाँहरूले, एडभेन्चर जिप लाइन छ। यो चाहिँ way to Deurali,
horse riding, घोडा सवारी गर्ने कामहरू पनि हुने रहेछ।
way to Deurali. म यहाँहरूलाई यहाँबाट देखाउँछु है त। अब यसरी यहाँबाट हामी हेर्न सक्छौँ। यो जुन सबभन्दा अग्लो हाई स्टेसन देखिन्छ त्यो चाहिँ देउराली भनिन्छ। हामी किर्तिपुर मच्छेगाउँ हुँदै आइयो भने त्यो देउराली आइन्छ। त्यो देउरालीबाट यहाँहरूले यो देख्नुभएको बाटो, यो बाटो यसरी चन्द्रगिरी रिसोर्ट हुँदै यो बाटोबाट हिँडेर माथि आउन सक्नुहुन्छ। यहाँ आएर ठ्याक्कै यो जिप लाइनमा आइपुगिन्छ र जिप लाइनबाट हामी फेरि यसरी जान सक्छौँ। फाइनली हामी चन्द्रगिरी आइपुगेका छौँ। यो चन्द्रगिरी टावर, भ्यू टावर, त्यहाँबाट हेर्न सक्छौँ।
स्काई साइक्लिङ गर्न सक्नुहुन्छ। नेपाली rupees 600 per adult, two way.
Mummy तपाईँ वहाँबाट जानु न, अनि आइसा लिनु पर्यो नि त। यहाँबाट सिधा तल जानु त, अनि आइन्स उता सिधा आउँछ नि त, यहीँबाट सिधा।
यहाँ चाहिँ खेल खेल्न पनि सकिन्छ। बालेश्वर मन्दिर यहाँले दर्शन गर्न सक्नुहुन्छ।
भालेश्वर महादेव मन्दिर परिसर सक्नुहुन्छ। अब यहाँ आइसके पछाडि
रमाइलो असाध्यै छ, दुई मात्रै छैन यसमा। यहाँनिर चाहिँ अब तपाईँले खाना नास्ताको व्यवस्थाहरू पनि छ। बस्ने बासको लागि चाहिँ हामीले चन्द्रगिरी भिलेज रिसोर्ट भनेर यसको अलिकति तल छ। यहाँबाट भेहिकलको पनि व्यवस्था छ यहाँ बस्नेहरूलाई। अब यहाँ ओम नमः शिवाय, भालेश्वर महादेव। ल, भालेश्वर महादेव यत्र तत्र गर्न सकिन्छ। यो भालेश्वर महादेवको प्राङ्गणमा तपाईँको यस्तो किसिमको गार्डनहरू पनि बनाइएको छ। श्री पाँच बडा महाधिराज पृथ्वीनारायण शाहको स्ट्याचु पनि यहाँनिर इस्टाब्लिस गरिएको छ। पैदल यात्रा पनि यताबाट गर्न सकिन्छ। वरिपरिको वातावरण कति सकिन्छ त्यति देखाइरहेको छु।
त्यति देख्न सकिएको त छैन हो, तर फेरि नि ठिकै छ दृश्यमा। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओके।
यो चाहिँ हाम्रो चन्द्रगिरी हिल्सबाट देखिएको काठमाडौँको दृश्य हो। आज अलिकति हुस्सुको कारणले कमै देखिएको छ। यहाँ चाहिँ बच्चाहरूको खेल्ने पनि व्यवस्था छ, जिप लाइनको पनि व्यवस्था छ। यहाँबाट यहाँसम्म चाहिँ यो बच्चाहरूको भयो, उताको ठुलो मान्छेको लागि भयो।
बच्चाहरूको लागि भनेर
सबै किड्स जोनलाई हेर्नुहोस् होइन, किड्स जोन यो एकदमै हेर्न सकिन्छ।
जोन रहेछ यो।
यहाँनिर एउटा फ्री फेल
हेलो। अरे ज्योति वाला के 18 लाख चलो सच्चा के बोल दो। 18 लाख पेमेंट करवा लो। पर भैया के फोन आई रहे, अपन व्हाट्सएप चेक कर ली, चल गेलो पैसा। ठीक बा। हाँ, 18 लाख हो गइल बा। ठीक बा। मोहिनी में डलले देखिए, मोहिनी के मोहिनी को भैया से बतिया के 6 लाख जलो ना दी, ना मानी ना दी। ठीक बा। बात करो।
कृष्ण समथिङ एडभेन्चर भन्नु पनि त्यो चाहिँ भन्ज्याङ भयो। त्यहाँबाट राइट लाग्यो भने हामी थानकोट त्रिभुवन पार्क पुग्छौँ। यता लाग्यो भने चाहिँ हामी चितलाङ, यो बाटो हुँदै हुँदै चितलाङ पुग्छौँ। यहाँनिर प्याराग्लाइडिङको पनि अवस्था छ। यहाँनिर प्याराग्लाइडिङ। अनि यो बाटो यसरी गएर चट्ट घुम्दै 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 गइयो भने चाहिँ सट्ट चाहिँ ड्याम पुगिन्छ है।
ड्याम।
यो चाहिँ चन्द्रगिरी हिल्सबाट खिचेको भिडियो।
त्यति।